ल अहिले पहिला पहिला गाउँघरमा गोरुले थियो, आजकल यो पनि हो, यो लाइन जोत्ने हो, यो नि रहेछ। ल आज असार 15 मा हाम्रो दिदीबहिनीहरूले यस्तो मजाले धानको बिउ निकाल्दै हुनुहुन्छ। अब रोपाइ चाहिँ कहाँनिर हुनुहुन्छ? माछा यहाँ चाहिँ रोपाइ हुँदैछ, बहिनीहरूले रोप्दै रहेछ। म पनि के अरे एकछिन यहाँ आएको। ल म यहाँ डिलामा बसेर बहिनीहरूले रोपाइ गरेको भिडियो गर्दैछु। भन्नु त के अरे? ल ल ल यहाँनिर अबदेखि हामीले यहाँ यो रोप्नु, हामी त यहाँ धान रोप्दैछौँ। ल
तपाईँले अन गरेर मलाई दियो होला भन्ने लाग्यो नि, म त हेर्दैन रहेछ त्यसलाई।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज पनि म असार 15 को नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो हजुरहरूले एकदमै मनपर्छ होला। आज असार 15, असार 15 को सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आज असार 15 को दिनमा हल्का रोपाइको भिडियो लिएर आएको छु। भिडियो हेरेर रमाइलो गर्नुहोला भन्ने म भिडियोलाई अगाडि बढाउँदैछु। ल अहिले पहिला पहिला गाउँघरमा गोरुले थियो, आजकल यस्तो छ नेपालमा। ट्र्याक्टरले यहाँ हिलो बनाउँदैछ। यतै आयो। कस्तो कस्तो प्रविधि आइसक्यो हेर्नुहोस् त। पहिला गाउँमा गोरुले दिनभरि यति जोत्नको लागि आधी घन्टा एक घन्टै लाग्थ्यो, अहिले यहाँलाई एकैछिनमा। सायद यो पनि भाचाखुची गरिदिन्छ होला उसले। उताबाट बनाउँदै आएको रहेछ। दामी भयो ल। मकैको ढोर सोर सबै यहीँभित्र गइगयो। झन्डा मेरो माथि आएको।
पनि हो, यो लाइन जोत्ने हो। ए ल अब माथि आयो ल, यो नि रहेछ ल। ओ ल मकैको झोर सब कता ल ल। आमामामा ल अब एकछिनपछि यो पनि हुन्छ ल। ओइ चराहरू कहाँबाट आयो ल, कति धेरै चराहरू आयो देखिन्छ। यो चराहरू के खान आएको होला? आमामामा किराकारी आउँछ होला नि, त्यही भएर आएको होला। त्यता धानको बिउ रहेछ। ल आएको नि फेरि अब तिन चारवटा एकै फेर गर्दै आएछ। यहाँ जोताइ सुरु भयो। गाउँघरमा भए गोरुले जोतिन्थ्यो, यहाँ ट्र्याक्टरले एकछिनमै ध्वस्त पारिदिन्छ। यहीँ जोताइ भएछ, सबैजनाले हेर्दैछन् ट्र्याक्टरले जोतेको। ल धानको बिउ। आज असार 15 मा हाम्रो दिदीबहिनीहरूले यस्तो मजाले धानको बिउ निकाल्दै हुनुहुन्छ। अब रोपाइ चाहिँ कहाँनिर हुनुहुन्छ?
माछा पोखरी पारी।
माछा पोखरी। ए यहाँ उताको यहाँ बिउ लगाउनु भएको, अब यहाँबाट बोकेर जाने होला है?
हजुर, बिउ बोकेरै जाने हो। होइन, हिँड्छ कि बोक्छ त विचार गर्नुपर्छ।
हजुर।
अनि हिँडेर जान्छ कि बोकेर
ल यस्तो मजाले धानको बिउ, यो चाहिँ पहिला पहिला हाम्रो गाउँतिर चाहिँ टाढा टाढा बोक्थ्यो। यहाँ पनि सायद मान्छेले त बोक्दैन होला, ट्र्याक्टरले बोक्छ होला। के अरे निकाल्न चाहिँ उहाँहरूले निकाल्नु भएको छ। यहाँ यतापट्टि रोपाइ पनि सुरु भएको छ। म अहिले रोपाइमा जान्छु र तपाईँहरू कहाँनिर हो? म त्यहीँ आएर अहिले म नि उ गर्न आउँछु, भिडियो गर्न आउँछु,
यहाँबाट
त्यो रोप्न आउँछु है। ल आज हिलो खेल्नुपर्छ है मजाले। आज जसले जित्छ त्यसले चाहिँ आजको
पाउँछ
खाजा खुलाउने हुन्छ। जित्नेले होइन, हार्नेले खुलाउने हो। ल
आज युगो बनाइदिने है।
ल म यो के अरे भरे हजुरको युट्युब च्यानलमा हाल्छु, भरे हेर्नु है सबैजनाले। युट्युब च्यानलको नाम लोकमान गुरुङ छ, लोकमान गुरुङ छ, भरे हेर्नुहोस् है। ल के भन्नु पऱ्यो तपाईँले, नाम भन्नु त फेरि।
लोकमान गुरुङ भन्नु।
ल thank you. आज यस्तो मजाले बिउ निकालेछ, मलाई एकदम गाउँको याद आयो यहाँ बिउ निकालेको देख्दाखेरि। हामी सानो सानो हुँदाखेरि गाउँतिर यसरी बिउ निकाल्ने थियो, तर आज यहाँ निकालेको भेट्यो। म यहाँ भरे भ्यायो भने बहिनीहरूसँग रमाइलो गर्नुलाई म वहीँ गएर भिडियो गर्नेछु। यहाँ आएको, यहाँ दिदीबहिनीहरूले एकदम बिउ निकाल्दै रहेछ, उता रोपाइ पनि हुँदैछ। एकदम खुसी लाग्यो। ल अलिकति बिउ मलाई पनि दिनु त। यो हो हाम्रो बिउ, के कुन चाहिँ बिउ हो? जेठाबुढो। यहाँ जेठाबुढो धानको बिउ हाम्रो यो एकदम पोखरा विजयपुर साइडमा उता लगाउने भनेर यहाँ चेलीबेटीहरूले पुरा बिउ निकाल्दैछ।
हाम्रो यहाँ चाहिँ चेलीबेटीहरूले बिउ निकाल्ने अनि बाउपाटीहरूले जोताइ अनि त्यो आली लाउने भन्छ नि होइन, आली लाउने मराइ गर्ने गर्छ। अनि उहाँ ठिक्क बनाइराखेपछि उहाँहरू गएर झ्याम झुम रोप्नुहुन्छ। ल वहीँ गएर भेटौँ। ल ल यहाँ चाहिँ रोपाइँ हुँदैछ, बहिनीहरूले रोप्दै रहेछ। म पनि के अरे एकछिन यहाँ आएको। ल असार 15 को हजुरलाई धेरै धेरै शुभकामना छ है। यता यता मैले त अनुहारै देखेन ल बहिनीहरूको त है। हो ल, खास हिलो खेल्नु पर्ने हो आज त।
हजुरलाई नि धेरै धेरै शुभकामना असार।
ल हो खोलौँ न ल।
मासु खोल्नुपर्छ, मासु खोल्यो भने खोलिन्छ हामी त।
म त अहिले त्यस्तै पनि हिलो पनि खेलिदिन्छु त फेरि। हो साँच्चै
तपाईँ खेल्न पऱ्यो नि फेरि,
हो र, मैले खेल्ने कि तपाईँहरूलाई खेलाइदिने हो?
नखेल्ने के तपाईँले पनि खेल्ने
म त फेरि उ त्यहाँ आएको फेरि ऊ हुन्छ कि भनेर हो क्या।
बिचरा उहाँ जाने होला नि बाजेलाई
त्यहाँ बाजेलाई लिएर जाम भनेको तपाईँ
के त नि असारे महिनामा हिलो खेलेर आएको भन्ने नि।
के अरे हिलोमा डुबाइदिनु भयो। ल आषाढ महिनाको गीत गाउनु न
गीत त आउने भए पो गाउने।
गीत त आउँदैन त, तपाईँ आफै गाउनु गीत चाहिँ हामी रोप्छौँ
गीत। आषाढे मास के अरे दगदगी हिलो 6 मासे ऋण लाग्यो है के भन्ने छैन है।
कि आशा त्यो प्रशान्त मको आषाढे महिनामा भन्ने गीत गाउनु पर्यो, अरू त असारको गीत आउँदैन।
ए त्यो त हुन्न नि आषाढे महिनामा भने के अरे त्यो एक फेर गाउनु त।
प्रशान्त तामाङको गीत आषाढी
महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भनिदिनु है
मैचाङले
हृदय। वाउ। ल यो गर त बहिनीहरूले भ्याइसक्नु लाग्यो है। अब माथिल्लो गरामा जाँदाखेरि रमाइलो भिडियो गर्नेछु। अहिले म उता जानुपर्ने भएर हो न त यहाँ म यहाँ डिलामा बसेर बहिनीहरूले रोपाइँ गरेको भिडियो गर्दैछु, किनकि मलाई आज उता जानुपर्ने भएर घोतमा न त म यहाँ हिलो खेलेर बहिनीहरूलाई हिलोमा डुबाइदिनु हुन्थ्यो होइन। सायद कसले जित्यो थाहा थिएन, तर के गर्ने
खेल्नुहुन्थ्यो नि असारे महिनामा
म खेले जस्तै भयो। जुत्ता त मेरो पुरै हिलोमा चप्लामै डुबेँ। यहाँ हेर्नुहोस् त,
हामीले खेल्यौँ।
खुसी लाग्यो बहिनीहरूलाई भेटेर नि।
के अरे दाइ युट्युब च्यानल?
लोकमान गुरुङ
असारे
लोकमान गुरुङ।
हजुर,
लोकमान गुरुङ धेरै धेरै शुभकामना
महिनाको धेरै धेरै शुभकामना सबैलाई।
शुभकामना। ल thank you भन्नु त के अरे।
हाम्रो दाइलाई।
ल आउनु दिदी, यहाँ आउनु न, दुईजना मिलेर भनौँ न।
ल है ल
आज त अनि उसमै हो नि। ल ल आउनु दिदी,
म यहाँ रोप्छु।
तपाईँ रोप्नु, हामी दुईजना भन्छौँ। ल
ल के भन्नुहुन्छ ल बहिनीहरूले केही न केही भन्छ होला जस्तो लाग्यो है मलाई।
भन्नु क्या भन्नु दिदी, भन्नु।
कि गीतै गाउने हो र?
गीत त गाउनु नै आउँदैन हो दाइ, के असारे के गीत गाउनु
हो र, राम्रोसँग धान रोपाइमा एकदमै
असारे 15मा आज खेत रोपेर दही चिउरा खानु होला। हाम्रो दाइको सम्पूर्ण साथीहरूले सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
होला, सही सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल thank you thank you,
सबैजनालाई धेरै धेरै असारे 15को शुभकामना।
धेरै धेरै आशीर्वादको
शुभकामना। ल ल धन्यवाद। युट्युब च्यानलको नाम के भन्यो रे बहिनी? ल भुल्यो।
के अरे के बात के अरे
ल है ल है ल है ल है,
मानबहादुर दाई होइन, मानबहादुर गुरुङ,
मानबहादुर गुरुङ, ए लोकबहादुर,
ए लोकबहादुर गुरुङ, ए लोकमान गुरुङ,
लोकमान,
लोकमान भनेपछि हामी भरे सर्च गरेर सब्सक्राइब
लोकमान गुरुङ। ल
लोकमान गुरुङ दाईलाई ल।
गरिन्छ है।
ल हुन्छ हुन्छ ल हजुरहरूले नि सब्सक्राइब हानिदिनुहोस्। ओ तलबाट बहिनीहरूसँग उ गरेर आयो, अब यो ठुलो गरेर रोप्ने रे। ल पुरा जुत्ता हिलो लाग्यो, हिलै हिलो भयो, केही छैन। असारको 15मा हिलो हुनैपर्छ। यो गरेरमा रोप्ने हो तपाईँहरूले अब। ल आउनुहोस् आउनुहोस्। रोपारे कम भएन दाइ, खेतालो कम भएन, अझै माथि हो। ल यस्तो ल यहाँनिर अबदेखि हामीले यहाँ यो दाइले उ गर्दैछ, एकछिन म पनि पसेँ है।
गर्नु त निकै सहर गरेको त दाइले
ल
भिडियो भएको रहेछ क्या हो? भिडियो त अब तपाईँले म तपाईँले गरेको होला भन्ने लाएर पो। ल ल ल ल ल।
बिचरा
कम्पिटिसन गर्नुभएको थियो।
अब आउने हो।
अब त यही मुठो ध्यान जानु अब।
ल ल, म त
अहिले गरेछ?
गरेछ गरेछ ल।
लु पाक्नु है, पाक्नु।
आउनु धान रोप्नु, हामी त यहाँ धान रोप्दैछौँ नि। ल
लु पाक्नु है।
ल, यति धेरै रोपिसक्यो, गर्नु है भएछ है भएछैन?
भएछ भएछ ल।
भएछ। बहिनी कहाँ पुगेको त नि?
मैले त तपाईँले अन गरेर मलाई दियो होला भन्ने लाग्यो नि, म त हेर्दैन रहेछ त। ल।
यो त मैतिर फर्किन्छ त।
के हो त, आलु पनि छ त यहाँ त।
आलु नै फल्यो क्या?
आलु लगाएको रहेछ के हो पहिला?
लैजानु नि एउटा भने नि सब्जी हुन्छ भरे।
आजकलको मिठो हुन्न।
ल है, असारे 15 को सबैजनालाई धेरै धेरै शुभकामना।
ल शुभकामना, हेप्पी असार 15।
हेप्पी असारे 15।
असारे मासा दगदगी हिलो, 6 मासे ऋण लायो भन्ने यही हो, किनकि यो हिलोले गर्दाखेरि ऋण लाग्छ, अनि पछि कहिले तिर्ने हो यो धान पाकेर होइन। मुठै भ्याउनु लायो मैले। ल हेर्नु, हामीले यसरी रोप्छ।
अब अलि बादल भयो अब त।
गुरुङ मगरको त रोप्छ क्या छोरा मान्छेले।
ल कस्तो लाग्यो त मलाई फेरि रोपाइको बहिनीहरू?
के अरे,
एकदम दामी दामी, बेस्ट।
दामी।
हाम्रो दाइले दामी रोप्नु भएको।
दामी रोप्नु भएको।
ल thank you.
Best.
जाने बेलामा अब दुईजना बहिनीलाई टिका लगाइदिएर जानु पर्ला, यस्तो गरेर।
त्यो टिका लगाएर त खाली हात दिनै भएन।
ठिकै त।
हो,
खाली हात त गर्नै भएन।
पैसा कि रुपियाँ?
जिस्केको हो।
पैसा कि रुपियाँ भनेको पैसा त कहाँ हुन्छ आजकल, हुँदै हुँदैन
रुपियाँ।
नोट नोट नोट, पैसा होइन, नोट।
हो। ल अहिले लिएर आउँछु है, गयो।
खाली हात त हुँदै।
ल बाई बाई।
ल बाई बाई।
ल यता नानीहरूले रोप्दैछ, म चाहिँ यता जानुपर्ने भएको भएर म चाहिँ निस्किन्छु। फेरि अर्को भिडियोमा भेटौँ ल। आजको भिडियो चाहिँ असार 15 को सानो झलक हजुरहरूलाई राखेको छु। कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै बिदा हुन्छु। Bye bye.